हनुमन्तेको बाढीले तहस नहस बनाइएको छ। यो घर भित्र शुद्ध पानी पसेको छ, घर वरिपरि सबै डुबान छ। तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ। यो हाम्रो दुवाकोट मोडबाट अलिकति अगाडि पुल अगाउबाट लिइरहेको छु मैले यो दृश्य। यो हनुमन्ते खोला हो, पुरै डुबान छ। सुनिल भाइ हेर्न आऊ,
ए लाइभ
जनताको माझमा पुर्याइदिनु पर्यो नि यस्ता कुराहरू, परेन पासा?
परेन, जनता माझमा जानु परेन,
हेलो पासा, के छ हाल खबर? जनताको माझमा पुर्याइदिनु पर्यो।
परेन त।
सब डुबान छ, घर डुबिसक्यो।
सारा संसार डुबे, ताल पोखरी भए।
यो वाल नभएको भए रात डुब्यो होला।
यो कुन वाल नभइदियो?
यो दायाँ बायाँको
सर्वस्व सिद्धाइदिइहाल्थ्यो नि बुढा।
सबै रात डुब्यो नि,
यो अस्ति नै यत्तिकै लागि गरे हो, अहिले त
आज राजराजामा चाहिँ पुगेको छैन होला।
अन्डरग्राउन्डमा पुग्यो, अन्डरग्राउन्डमा पुग्छ।
होइन नि। यो घरहरू यो
यो उताको सबै घर त पुरिसक्यो अन्डरग्राउन्ड,
यो राजराजा उतापट्टि जम्मै अन्डरग्राउन्ड पुग्यो।
उतापट्टि उता
सुन्नु न, यो पाइपहरू नभए यो घरहरूलाई केही असर पर्ने थिएन। आज यो पाइपले गर्दाखेरि त्यो घरहरूलाई असर पर्यो।
यो पाइपले बिगेको, पाइपले बिगारेको।
यो घरमा अन्डरग्राउन्डमा पानी भइसक्यो सबै।
ऊ ओछ्यान सब माथि लैसक्यो।
यो गाह्रो भन्दा मुनि नै छ, घरमा असर पर्दैन थियो। पाइपको पानी ठ्याक्कै पाइप हाल्दा पानी गइदियो क्या।
अब यस्तो डुबान भएपछि
यो त पाइप हाले छैन फेरि, यो उताबाटै आएको, यो त युवा मुरादेखि डुबेर आएको।
इमामुरा पुरै छ, डुबिसक्यो।
युवा मुरामा त एउटा मोटरसाइकल गाडी के राख्ने नमिलेर माथि राखेको छ।
खेत त झन् कस्तो डुब्यो।
यो सर्वस्व भयो, यो माथिदेखि नि खतम भइगयो नि।
खेत पुरै।
लौ गुरुबा, स्थिति नाजुक छ यो सालको।
यो हनुमन्ते खोला, हजुर हनुमन्ते।
हनुमन्ते
के छ अनि हाल खबर?
के हुनु, यी सबै सारा संसार डुबाइसक्यो, बर्बाद बनाइसक्यो। प्रकृतिसँग कसैको केही लाग्छ?
रोशन नि रोशन,
कसम घरै छ।
म नि हिँडेँ चतुर्मासा भन्न हिँडेँ पण्डित यहाँ मलाई भिडियोमा
भन्नुपर्छ, चतुर्मास भन्ने ढिला भयो।
पुराण भन्न हिँडेँ पण्डित यहाँ अल्मलिएर हिँड्नु। तपाईँ अब कहाँ छ जाने? स्कुलको बच्चा हो अब
स्कुल जानु पनि स्कुलले डुब्यो होला।
यहाँ चाहिँ बढ्यो, यता चाहिँ घट्यो।
मेरो भाइ?
त्यसो भयो त्यो।
बगल है अहिले छेउमा बस।
बिजोग भइसक्यो यहाँ घर।
घरै बगाइसक्यो,
खोइ त्यहाँ छिर
घरै बगाउन लागिसक्यो।
घर त बगाउँदैन, त्यत्रो उहाँ साँडे जत्रो घर छ, सामान डुबायो होला।
सामान भगायो। घर बगाए त हामीलाई के सामान नबगाओस्,
सामान नै बगाउँदैन, डुबाउँछ मात्रै।
सामान डुबायो।
त्यो पानी फाल्यो, त्यही कोठाको पानी फाल्यो क्या भित्रको। अनि ठुलो पाइप राख्नुपर्ने
त्यही हो, सबसे ठुलो पाइप त्यही त हो।
त्यही भने
कहाँ हुन्छ? अर्को उ त्यो हेर त कस्तो आलुमा पानी लाउने पाइप राखेको।
जनरेटर चलाइरहेको छ नि त, जनरेटर चलिरहेको छ, जनरेटरको पाइप मोटरको पाइप फरक हुन्छ नि त्यो।
हो त्यो
हो, तिमी घर गएको थियौ भने कहिले आएको? म एक दिन आइपुगेको थिएँ, सोधेको थिएँ मैले।
घरको ठुलो पाइप हुँदैन त्यो।
बहिनीले त चिया पसलको बहिनीले त छ भनेको थियो। अब त्यो मेसिनमा लाउनु मिल्दैन होला नि त, त्यो मेसिनमा यही सानो मात्र होला लाउने।
कत्रो आएको है खोला त है,
फेरि यहाँ हामी हेर्न लागेको छौँ नि त, फेरि सबै
त्यही हराउँदैन।
के बेर अहिले भन्न सक्नु।
क्रिकेट प्र्याक्टिस त सबै डुबेको। यो पाइपले गर्दा रहेछ नि भाइ आज, नत्र यता केही हुने होइन रहेछ नि। यो अब यो वाल ढल्छ भनेर पाइप राख्यो होला।
यो तपाईँको त पानी उसको लागि राखेको हो। यो
त्यो बच्चालाई किन यता लिएर होला है त्यो। अब ल अन्त यो घर घरमा पानी यो तलतिर
मलाई यो वाल बनाएको हुन्न थियो भने कस्तो हुन्थ्यो होला है?
वाल भरि सबै सबै जान्छ।
यो वाल नभए सर्वस्व सिद्धाइदिन्थ्यो भाइ। यो अस्ति नको जस्तो भइदियो यसपालि एकचोटि रातो रातो डुबेको थियो नि यसै गरी
यहीँ पनि त्यस्तो भएको नि, यिनीहरू काठ कम बगाएको
यहाँ पनि भएको छ। उहाँ दाइको काठै लगाएर
होइन।
थियो, 15 लाख
कसैको सबै उठाएर
यो दुइटा वाल नभइदियो यहाँ केही बाँकी नरहने रहेछ।
पानी पनि छिर्यो होला है त्यो पाइपबाट,
उता पनि छिर्यो
कि माटो छ पानी, पानी माटो रहेछ। योभन्दा यो बढी हो कि हो?
हो, त्योभन्दा यो बढी भाइ, यो अलि उचालेर आएको छ नि।
त्योभन्दा यो ठुलो
यसको सङ्गम चाहिँ कहाँ रहेछ तल?
यो होइन, यो
शङ्खमूल हो।
हो त, त्यही ठुलो त हो नि।
ए
यो उसमा नरखाँटोमा भेट्छ नि।
अँ नरे फाँट है, त्यतातिर अलिक बढी यसले कहिले असर गरिरहेको हुन्छ क्या त्यहाँनिर।